तँलाई यहाँ आमा म यहाँ क्यामेरै सुन्दैछस् त। बिचरा खानेकुरा बेसी भएर होला। 2 4 5 वटा रहेछ। हामी चाहिँ हाम्रो मामाको बारीतिर जाँदैछौँ। बारीमा चाहिँ बङ्गुर ठुलो फार्म छ भन्ने भन्नुभएको छ मामाले, फार्म खोल्नु भएको छ। मामा हो कर्कलो कच्चु खेतीलाई हेर्नुहोस् है साथीहरू, यस्तो छ है। आमामा हो सानो गर्नुभयो भने त कर्कलो कच्चु खेतीलाई हेर्नुहोस्, पुरा छ बारी नै। मामा लु हाम्रो मामा त अग्लो हुनुहुन्थ्यो, गइजानु हो, म त अल्छी भएँ नि अब यहाँ त। खोइ त हो त मान्छेले कसरी हो? होइन हुन्छ मामा, उतै जानुपर्छ मामा। ए ल कसरी नि आउनु त म त बुझेँ।
नाग्नु पऱ्यो नि।
आमामा यो 2 फिटको मान्छेले 5 फिटको बार के नाग्छ? यस्तो छ। यो चाहिँ के रुख भन्छ मामा यत्रो ठुलो पात?
किटको रुख
किटको? आमामा के खालको त यस्तो? केही के काम प्रयोग हुन्छ मामा यसले?
फर्निचरको, यो सबै किटको हो।
ए ए
यो पनि फर्निचरमै काम आउँछ।
के हो यार, यस्तो पात त सानो सानो हुन्छ, मैले त यत्रो रुखको पातै देखेको थिइनँ। यतातिर 3वटा रागो। ओइ खैरेहरू कुकुर, ओइ कता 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 आइजा तँलाई यहाँ। अहिले नगर, अरे काले परिचय नगर्नु, कहाँ फेरि रागोलाई गएर
नगर नगर पहिला त खाएको थिइनँ यस्तो, त्यो खाएको लागि मात्रै लगाएको मैले।
ए यो त मामा नेपालको खरी भने, खरीको बोट भने जस्तै छ त।
त्यस्तै होला। त्यही अरू ठाउँमा मैले देखेर चाहिँ त्यो धरानतिर कुचरे कुचरेतिर जाँदाखेरि चाहिँ यो देखाएँ क्या मैले, अनि यहाँ पनि लिएर मैले लगाएको कि
ए हजुर हजुर, यसलाई चाहिँ खरीको बोट भन्छ हौ मामा उतातिर नेपालतिर।
खरी भन्छ होला, यहाँ त मलाई थाहा छैन। काम चाहिँ राम्रो गर्छ।
यता कुखुरा पनि पाल्नु भएको छ राजसभाले। लामखुट्टेले त होइन, कुकुर सुई जत्रै पो हान त मामा, डक्टरको सुई जस्तै हान।
त्यो अचार हालेको यही रुखको है।
ए यसकै मामा। ल हेर्नुहोस् हाम्रो मामाले चाहिँ हो छोटु भन्छ कति वर्ष पुग्यो?
के गर्ने स्याउने ठिकै छ।
12 वर्ष भयो। नेपाली बुझ्छ? अरे 12, नेपाली बुझ्छ?
भान्साले घुमाउनु दिएको
थोडा थोडा आता है।
मेरो फार्म, सुँगुरको फार्म देखाउनु दिएको।
तिमीलाई आउँछ कान्छा? आउँछ? ठिक हो। अरे बाप रे बाप। ल हेर्नुहोस् साथीहरू होइन, यो इन्डियाको बागडोग्रामा पनि नेपाली बोल्ने भाइहरू छन् साना साना। यता हामी चाहिँ हाम्रो मामाको फार्म। ल यतातिर आमामा यो ब्याउने होला होइन मामा? माउ
बिहाउने
ए ब्याइसकेको रहेछ, यता बच्चाहरू छ। यतातिर चाहिँ बच्चाहरू रहेछ। कस्तो मजाको यार। 2 4 5 वटा रहेछ है। कस्तो पाङ्ग्रे पाङ्ग्रे मार्नै पर्छ यार। यता चाहिँ खाली रहेछ, यता पनि खाली। यहाँ रहेछ फेरि हेर्नुहोस् 200 केजीको बङ्गुर। कस्तो कुकुर जस्तै बस्छ है। आइज गे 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 आम्मामा यता पनि टन्नै पो रहेछ त। अरे बाप रे बाप। ल हेर्नु है साथीहरू, यता पनि टन्नै पो रहेछ है। 2 3 4 5 6 7 8 वटा रहेछ नि। आम्मामा ल फार्म भिजिट गराएर हाम्रो मामा अगाडि अगाडि हुन्छ, हामी निस्किनेछौँ।
फार्म भिजिट गराउनु भयो। यहीँ छन्। ओहो, यो त यो देखाउनै बाँकी रहेछ। यो त बच्चा जन्माउने रहेछ नि त, होइन मामा? यो हजुर, यो बच्चा दिनेवाला रहेछ।
बच्चा दिने होला।
बिचरा कति साह्रो चाहिँ गर्मीले होला हौ स्यासे भएको। सँगसँगै त्यसले पनि करिब 15वटा बच्चा दिनेवाला। मामा अगाडि अगाडि हुन्छ, म पछि पछि छु। आम्मामामा।
बोरिङवाला हो नि त।
ए हजुर, यो बङ्गुरलाई पानी खुवाउनको लागि हेर्नुहोस् पोखरी। यस्ता कुखुराहरू लोकल नै पाल्नु भएको रहेछ। आम्मामा, लोकल कुखुराहरू। यसमा चाहिँ छैन है मामा, अन्तिम यसमा लाउनु भएर होइन।
अस्ति
ए बेचिसक्नु भएको रहेछ। हजुर, ए खालि हाम्रो मामाले चाहिँ फार्म भिजिट गराउँदै हुनुहुन्छ। आम्मामा, बङ्गुर पनि रातो पो रहेछ त हौ पुरै। ल हेर्नुहोस् साथीहरू होइन, यस्तो रातो रहेछ। आम्मामा, ल ओइ तेरो थुतुना त कत्रो हो। आम्मामा यार, मान्छे नै खाने छ त। ल रातो छ साथीहरू, उता सेतो रहेछ होइन। ल यता चारो तयारी गर्नु।
यता हात्ती छ फेरि।
आम्मामा, यहाँ त महा हात्ती रहेछ नि त झन्। अरे बाफ्रे, ल हेर्नु है साथीहरू, आम्मामा फुल हात्ती यार यो त झन्, बाफ्रे। बाफ्रे मामा, यो त छ होला है 150 किलो। है
200 किलो यो त 200 किलो होला।
आम्मामा, यो त यार झन् 200 किलै छ क्यारे।
दारा हो,
दारा कस्तो रे बाफ्रे। आम्मामा, ल हेर्नु है साथी, डेन्जर छ यार। यो चाहिँ टाटे पाङ्रे रहेछ है मामा,
टाटे पाङ्रे
टाटे पाङ्रे लगभग 200 केजी छ है साथीहरूलाई, हेर्नु होला होइन। सायद तपाईँले यतातिर बङ्गुर देख्नु पनि भएको छैन। ल यता फेरि पाखा छ। त्यो हेलो गिगी, उनीहरू फेरि बाहिर कुदाएर छ। यता पनि छ यार 150 किलो जतिको त मामा, 150 किलो छ यस्तो छ। हाम्रो मामाले चाहिँ फार्म भिजिट गराउँदै हुनुहुन्छ रातको। आम्मामा ल यार 300 किलोको यार। ल हेर्नु है साथी, 300 किलोको रहेछ यार। तर गर्मीले होला यिनीहरू बिचरा स्याहाँ भएको छ। यहाँ पनि रहेछ। ए यो चाहिँ माउ रहेछ होइन मामा?
माउ
यो चाहिँ माउ यता यता सेतो रहेछ। गर्मीले होला बिचरा यिनीहरू पुरै स्याहाँ भएको छ। यहाँ कान्छा कान्छीहरू दुईवटा रहेछ, कान्छै कान्छा रहेछ। आमा म यहाँ क्यामेरै सुन्दैछ त। बिचरा खानेकुरा बेसी भएर होला हौ। आम्मा यार, त्यो थुप्रो त डेन्जर निस्क्यो त कान्छा। यता रहेछ यस्तो साथीहरू होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो सेतो त सानो सानो रहन्छ यार बङ्गुर त। आम्मामामा। कान्छाहरू बच्चा बच्चीलाई हेर्नु है साथीहरू, आमा तेरो थुत्तुनामै ल्याइपुऱ्याउँछु म। ल यस्तो छ हाम्रो मामाको बङ्गुर फार्म चाहिँ, प्रगति खतरा छ।
प्रगति
हाम्रो मामा घरको सजावट मात्रै नभएर यसरी बङ्गुरको सजावट पनि गर्नुहुन्छ।
यहाँ पनि यस्तो छ। ए के गर्दैछ है, काम त सानो छ एकदम। रातो फेरि यहाँ 200 किलोको सुतिराखेको छ, तर त्यो त माउ नै हो हुने चाहिँ यस्तो रहेछ साथीहरू होइन। यता
प्याग्नेट छ यो।
आमामामा, ल यता ल हेर्नुहोस्, यहाँ 200-200 किलोको दुईवटा छ होइन, तर म भित्र जान सकिनँ, अलिक टाढा भयो। ल यहाँ चाहिँ बच्चा रहेछ। ल हेर्नुहोस् कस्तो मजाले सुतेको त है। बुच्चु केटाकेटी हो। ल हेर्न साथीहरू, केटाकेटीहरू दह्रो खाँदैछ। कति मजाले खाएको है, थुप्रो यो चाहिँ माउ रहेछ साथीहरू। अब कता ओके, ए यसलाई देखाउनु। ल हेर्नुहोस्, यहाँ पनि लगभग झन्डै 150 किलोभन्दा माथिको छ।